देश बनाउँछु भने लगभग 300 वर्ष पछाडि धकेले अहिले देश बुझ्ने मान्छेलाई देश हितको नारा गाउने अनि भित्र गएर काम चाहिँ नराम्रो नराम्रो गर्ने, भोलि त पर्दाफास हुन्छ नि।
यो विधेयक चाहिँ खारेज हुनेछ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
जनताले तपाईँको चुनेर पठाएको मान्छे हो, यिनीहरू कहाँ जान्छ? जाने ठाउँ छ कहीँ? यिनीहरूको जाने ठाउँ कहीँ छैन। भोलि यिनीहरूलाई राख्न हिजो सङ्घर्ष गरियो भने अब यिनीहरूलाई फाल्न सङ्घर्ष गर्नै पर्छ। यसको लागि डराएर लट्ठी खाइए लागि गोली खाइए लागि भन्न हुँदैन। जन्मिया किन मर्न हो। अब सङ्घर्षको मैदानमा लड्दा लड्दै मरिएछ भने एक शरीर सहिद भएर देश बन्छ भने यसको लागि पछि हट्न हुँदैन।
संविधानसँग बाजिएका कुराहरू त्यसै निलम्बित हुन्छन् र त्यो चाहिँ किन भन्दा खारेजी हुन्छन्, त्यो अदालतले चाहिँ नि खारेज गर्ने नै छ।
यिनीहरूलाई पैसा चाहिँ कति भए पुग्छ? अब आज गरेको निर्णय तपाईँको 10 वर्ष पछाडि थाहा हुन्छ होइन? नेताले यति गर्दा पनि नबुझ्ने जनताले चाहिँ अब लाइफमा कहिल्यै नि बुझ्दैन।
अब हाम्रो बाँकी एउटा चाहिँ नि अझै आशा छ न्यायालयबाट, त्यसबाट चाहिँ नि हामी विश्वस्त छौँ।
नमस्कार, मेरो नाउँ छविलाल नेउपाने हो, म चालक हुँ अहिले। अब एमसीसी बारे चाहिँ बोल्न पर्दाखेरि तपाईँको हिजो रोडमा यत्रो जनदबाब आउँदा पनि संसदमा टेबुल भएको छ। यो तपाईँको नेताहरूले म कुटे जस्तो गर्छु त रोए जस्तो गर्छु, त्यो 601 नै यसमा सामेल छन्। अब देशको आर्थिक अर्थतन्त्र यिनीहरूले डमाडोल पारे नपारेको होइन। अब जनदबाब रोडमा यत्रो विरोध हुँदा हुँदै पनि यिनीहरूलाई संसदमा टेबुल गर्ने भनेपछि यिनीहरूले के सोचे भने अब जनता केही गरे पनि आउँदैनन् रोडमा भन्ठाने। अब यो यिनीहरूले आफूले हानेको अस्त्रले यिनीहरूलाई आफैलाई चाहिँ घात हुन्छ भोलि। अब म सामान्य मान्छेले त बुझिसकेँ भने तपाईँको 66 साल पछाडि यिनीहरूले कहाँ कहाँ के के गरे होइन, सरकार चलाए, सबैले आफ्नो देश बनाउँछु भने लगभग 300 वर्ष पछाडि धकेले अहिले देश बुझ्ने मान्छेलाई, राम्रोसँग बुझ्ने मान्छेलाई अब यहाँ तपाईँको केही पनि छैन, नभएको अवस्था छ। त्यो भएको हिसाबले अब म पनि सबलाई आह्वान के गर्छु भने अब एउटा कुनामा घोरिएर तपाईँको टोलाएर बस्न पर्दैन। आफ्नो व्यस्तताले नभ्याउने मान्छे केमा सकिन्छ, कसले केमा सहयोग गर्न सकिन्छ, देशको हितमा काम गर्न पर्छ। यिनीहरूले तपाईँको नारा चाहिँ देश हितको नारा गाउने अनि भित्र गएर काम चाहिँ नराम्रो नराम्रो गर्ने, भोलि त पर्दाफास हुन्छ नि। जनताले तपाईँको चुनेर पठाएको मान्छे हो, यिनीहरू कहाँ जान्छ? जाने ठाउँ छ कहीँ? यिनीहरूको जाने ठाउँ कहीँ छैन भोलि। तर यिनै जनताले रोडमा ल्याएर यिनीहरूलाई यहीँ ठिक गर्छन्, आत्तिन पर्दैन। तर सङ्घर्ष चाहिँ गर्न पर्छ सबैले। तपाईँ हामी सुरक्षाकर्मी, पत्रकार साथीभाइ, आम नेपाली जनताले अब नेपालका लागि नेपाली अभियान सबैले अब एकरूपता भएर, अब राष्ट्रको माया नै छैन भने त अब के कुरा गर्नु होइन। देश हो, यहाँ भोलि हाम्रा सन्तति पनि बस्न पर्छ, सबैजना बस्न पर्छ। त्यो भएको हिसाबले कुन चाहिँ काम राम्रा गरे गणतन्त्रमा तपाईँको भाषण अनुसार खोइ जनतालाई के दियो? सबले भाषण दिए, जनतालाई फेरि हाम्रो जनता कति आनन्दित छन् भने एकदम घरमा बस्ने, युट्युब हेर्ने, नेट चलाउने, अब अलिकति फुर्सद भए दारू खान जाने, त्यो होइन नि। हाम्रा लागि हामी सङ्घर्ष गर्न पर्छ। बिगारे अब राम्रा मान्छे भनेर लगो, नराम्रा मान्छे परे। अब यो व्यवस्था ल्याउन एक चरण जसले गल्ती गरे पनि त्यसको भागीदार हामी पनि हुनपर्छ। अब यिनीहरूलाई राख्न हिजो सङ्घर्ष गरियो भने अब यिनीहरूलाई फाल्न सङ्घर्ष गर्नै पर्छ। यसको लागि डराएर लट्ठी खाइए लागि गोली खाइए लागि भन्न हुँदैन। जन्मिया किन मर्न हो। अब सङ्घर्षको मैदानमा लड्दा लड्दै मरिएछ भने एक शरीर सहिद भएर देश बन्छ भने यसको लागि पछि हट्नु हुँदैन। अनि त्यो भएको कारणले अब यसको लागि चाहिँ ब्याक हट्नु हुँदैन भन्छु म चाहिँ, सबैप्रति आह्वान गर्छु। अब राष्ट्र हो, राष्ट्र रहे सबै रहन्छ, राष्ट्र नरहे केही पनि रहँदैन। बाहिर आन्दोलन, रोडमा आन्दोलन, त्यत्रो ढुङ्गा हानाहान, संसदमा त्यत्रो तपाईँको हङ्गामा अलिअलि भइरहेको छ, तर उनीहरू चाहिँ जनतालाई देखाउनलाई भोलि भोट तान्नको लागि हामी र्याली गर्छौँ, तपाईँहरू भित्रभित्रबाट काम गर्नुहोस् भनेर उनीहरूको व्यवहारले देखाउँछ कि, उनीहरूको व्यवहारले देखाउँछ। के का लागि हो सुरक्षाकर्मी, के का लागि हो जनता, के का लागि हो होइन, देश के का लागि। राष्ट्र रहे सुरक्षाकर्मी रहन्छ, जनता रहन्छौँ होइन। सबभन्दा ठुलो हाम्रो स्वाभिमानी हो। स्वाभिमानी अब यिनीहरूले सोचे अहिले तत्कालको लागि चाहिँ पैसा जरुरी कति भए पुग्छ, यिनीहरूलाई पैसा चाहिँ कति भए पुग्छ। अब आज गरेको निर्णय तपाईँको 10 वर्ष पछाडि थाहा हुन्छ होइन। अनि नेपालीले के सोध्छ भने ए ठिक छ भन्ठान्छ। अहिले राम्रोसँग सोच्न पर्ने अवस्था आएको छ। 300 वर्ष पछाडि देश धकेलिसके, यो चान्चुने कुरो होइन। सबैले आफ्नो ठाउँबाट के के सकिन्छ, सुरक्षाकर्मी, आम सर्वसाधारण होइन, अब सबै तपाईँको पत्रकार साथीभाइहरू, मिडियाहरू, मिडियाबाजी राम्रोसँग गरिदिन पर्यो, सबैलाई आह्वान गरिदिन पर्यो। अब केही रहेन भने तपाईँहरू पनि रहनुहुन्न, हामी पनि रहँदैनौँ, यिनीहरू सामन्ती पनि रहँदैन। राजालाई सामन्ती भन्थे हिजो, अब सामन्ती को रहेछ त अब जनताले औँल्याउने बेला आएको छ होइन। अनि त्यो भएको हिसाबले यसमा चाहिँ 66 सालभन्दा पछाडि नारा चाहिँ राम्रै थियो यिनीहरूको, राम्रो नारामा तपाईँको काम चाहिँ नराम्रो गरे। अब त्यो भएको हिसाबले यो व्यवस्था पाले हामीलाई फाल्छ होइन, कि यो व्यवस्था हामीले फाल्न पर्छ कि यो व्यवस्था पाल्ने हो भने हामी आफै फालिन पर्छ। अब दुईमा एक नभई छोड्दैन। अनि त्यो भएको हिसाबले अब सम्पूर्ण देशवासीलाई म चाहिँ के भन्छु भने 3 करोड जनतालाई अब नागरिक आन्दोलन यो तपाईँको फाउन 17 गतेदेखि सुरुवात हुँदैछ हाम्रो। यो व्यवस्था परिवर्तन नभएसम्म अब त्यसमा चाहिँ सबै देशवासीले सबै के के कसरी सकिन्छ सरसहयोग गरेर अब हामी सबै, तपाईँ हामी सबैको हो यो देश, सबैजनाले सङ्घर्ष गरेर जान पर्छ। त्यो भएको हिसाबले अब यसमा चाहिँ अब यिनीहरूको पारा लगभग देखिसकियो। 17-18 वर्षको माहौलमा यिनीहरूले के के गर्ने, के के नगर्ने, अनि कसले कसो गर्ने। नेपाली जनताको सोच्नलाई दिमाग छ, हेर्नलाई आँखा छ है। त्यो भएको हिसाबले अब नेताले यति गर्दा पनि नबुझ्ने जनताले चाहिँ अब लाइफमा कहिल्यै नि बुझ्दैन। मैले बुझेको चाहिँ यति बुझेको छु। अब ठिक छ, कसले जसले जे जे गर्न सकिन्छ आफ्नो ठाउँबाट गरिदिउँ। मेरो नाम छविलाल नेउपाने हो, यति भन्नुभयो।
बारे केही बोलिदिनु न त, टेबल भएको छ भनिन्छ, संसदमा गयो भने अब के होला त?
हजुर, यस्तो छ, अब संसदमा टेबल भइसकेको छ, अब त्यो संसदले निर्णय गर्ने कुरा त्यहाँ रह्यो। र दोस्रो कुरा, अब यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अब हामी अहिले न्यायालय जाँदैछौँ। त्यसको लागि म नेपालका लागि नेपाली पार्टीको सचिव अहिले यहाँ बोलिरहेको छु र धेरै विधेयकहरू यस्ता खालका राष्ट्रघाती विधेयकहरू हाम्रा अध्यक्ष बालकृष्ण नेउपाने रहनुभएको छ र उहाँले धेरै त्यस्ता राष्ट्रघाती विधेयकहरूलाई चाहिँ फेल भएका छन्, भनौँ न बदर भएका छन्। र अहिले पनि हामीलाई विश्वास छ, हाम्रो अब चाहिँ लगभग अब दर्ता प्रक्रिया पुरा हुन लागिसकेको छ। रिट अब त्यसैबाट पनि यो विधेयक चाहिँ खारेज हुनेछ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। यो राष्ट्रघाती भएको हुँदा संविधानसँग बाजिएका कुराहरू त्यसै निलम्बित हुन्छन् र त्यो चाहिँ किन भन्दा खारेजी हुन्छन्। त्यो अदालतले चाहिँ नि खारेज गर्ने नै छ। सम्मानित अदालत समक्ष हामी जाँदैछौँ। हाम्रो नेपालका लागि नेपाली पार्टी यो एजेन्डामा चाहिँ नि अहिले गएको छ र अब यतापट्टिको संसदको कुरा हामी गर्दैनौँ, किन भन्दा संसदमा टेबल भइसकिसकेपछि अब त्यो संसदको कुरा हो। तर अब हाम्रो बाँकी एउटा चाहिँ नि अझै आशा छ न्यायालयबाट, त्यसबाट चाहिँ नि हामी विश्वस्त छौँ। राष्ट्रघातको जुन विषयको विरुद्धमा अदालतले कहिले पनि धोका दिनेवाला छैन, हामी विश्वस्त छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।